यसरी हाम्रो छोराछोरीको भविष्य तहस नहस गर्दैछ दुई चारजना मान्छेले कमिसन खाएर। अरू सबै कुरा मान्ला है, अरू सबै मान्ला, तर हामी सिपिएम पार्टी मान्ने पक्षमा छैनौँ। सिन्कोनावासीको भविष्य सुरक्षित केले हुन्छ त्यो हाम्रो चिन्ता भावना। यसले गर्दा सिन्कोना बगानका मजदुरहरूलाई एक भएर यो विरोधमा हामी सङ्ग्राम गरौँ। यो मिसिन कसले नाश गर्यो, यो बिल्डिङ कसले भत्कायो, यसको अविलम्ब इन्क्वायरी हुनुपर्छ। साथै सिन्कोना भाइ, सिन्कोनावासीलाई आह्वान गर्छु, रम्बीमा थानामा डायरी गर्नुपर्छ, डायरी गर्नुपर्छ यो व्यक्तिहरूको नाममा, र मात्रै तपाईँहरू हाम्रो हुन्छ, नत्र भने सिन्कोना रहेको 9000 एकड जमिन लुटपाट हुन्छ, लेखेर राख्नुहोस्। सिपिएम पार्टीले त भनिदियो आज, किनभने यसरी NH 10मा यसरी 8-8 एकड जमिन एक दुईजना व्यक्तिले खाँदा चाहिँ तपाईँ र हामी बोलेन भने त अर्कोतिर खान्छ अर्कोले पनि। र विशेष सर्वसाधारणले विदित भएको कुरा हो। अहिले घरि अस्ति भर्खर 8 तारिकको दिन जिटिएका सभा प्रमुख साथै अरू कतिपय सदस्यहरू गएर मुख्यमन्त्रीसँग बसेर कुरा गरेपछि कतिपय अब बगानको जमिनहरू, चिया बगानको जमिन र सिन्कोनाको जमिन मानिसलाई दिने कुरा जुन छ र सर्वे गर्ने कुरा 10 तारिकको दिन त छापा पनि आयो। 10 तारिकको दिन त छापामा के आयो भनेदेखि लु सर्वे पनि हुँदैछ, अब चाँडै जमिन बटवारा गर्दैछ भन्ने कुरा। र यो परिवेशलाई मैले यहाँ के उत्थान गर्नु कोसिस गर्दैछु हामी सिपिएम पार्टीको पक्षमा चाहिँ भनेदेखिलाई त्यो चाहिँ के हो भने त्यो जुन चाहिँ जमिनहरू आज दिने कुरा चल्दैछ र कसलाई दिन्छ दिँदैन त्यो अब त्यो पछि कुरा हो, तर हाम्रो समक्ष एउटा कुरा आएको छ। त्यो कुरा चाहिँ के हो भनेदेखिलाई हाइवेमा जुन हाइवे छ त्यो हाइवेमा NH 10मा जुन चाहिँ सुन्तलेको छेउमा सुन्तले इलाकामा जुन चाहिँ 7 एकड 87 डेसिमल जमिन छ, त्यो जमिन चाहिँ कसको हो जमिन? किनभनेदेखिलाई यो हामीले खोजखान गर्दाखेरि 2 एकड 87 डेसिमल जमिन चाहिँ कालिम्पोङको सुन्तले मौजामा पर्दो रहेछ, 91 मौजामा पर्दो रहेछ। र त्यो 2 एकड 87 डेसिमल चाहिँ रैती जमिन हो भनेदेखिलाई बाँकी चाहिँ 1 नम्बर खतियानको जमिन हो। र त्यो जमिन कसको हो भनेर अहिले करस्पोन्डेन्स गर्दाखेरि अहिले हामीले चाल पायौँ कालिम्पोङका DLLROले लिखित रूपमा दिएको रहेछ त्यो जमिन चाहिँ सिन्कोनाको हो। DM कालिम्पोङले पनि लिखितमा भनेको रहेछ यो जमिन चाहिँ सिन्कोनाको हो। र 2 एकड 87 डेसिमल जमिन जुन चाहिँ छ त्यो चाहिँ रैती जमिन कालिम्पोङ जिल्लाको सुन्तले मौजामा परेको छ। र अब प्रश्न यहाँ आउँदैछ कि सिन्कोनाले आफ्नै हिसाबले मान्छेलाई जमिनको ढट्टापट्टा दिन्छ कि दिँदैन? दिन्छ भनेदेखिलाई सिन्कोनाको डाइरेक्टोरेटले सरकार सबैलाई जनाउनु पर्छ कसलाई कति कति गरेर जमिन दिन्छ, जमिन दिने कति गरेर कति एकड गरेर दिन्छ। अहिले सुन्नुमा आउँदा त घडेटी मात्रै दिने कुरा चल्दैछ र सिन्कोनामा चाहिँ फेरि एउटा व्यक्तिलाई एउटा परिवारलाई 8 एकड जमिन दिने कुरा हो भनेदेखिलाई त यसको इन्क्वायरी गरिनुपर्छ। कसले दिएको यो जमिन, सिन्कोनाको जमिन कसलाई दिएको, के को आधारमा दिएको, सिन्कोनामा काम गर्ने मान्छे हो कि होइन, सिन्कोनामा काम गर्ने होइन भनेदेखिलाई त्यहाँ फाल्टु मान्छेलाई व्यापार वाणिज्य गर्नुको निम्ति 8-8 एकड जमिन कसरी दिँदैछ, यो इन्क्वायरीको कुरा छ। र यसले गर्दा हामी सिपिएम पार्टीको पक्षबाट यो आह्वान गर्दैछौँ, जमिन दिन्छ सिन्कोनामा बस्ने सम्पूर्ण जनसाधारणमा आह्वान गर्छु, यदि तपाईँको जमिन तपाईँको पुर्खाले साँचेको सिन्कोनाको जमिन दुई चारजना अधिकारीहरू मिलेर दुई चारजना धनी मान्छेको नाममा गरिदिँदैछ भनेदेखिलाई सिन्कोनावासी जाग्नुपर्छ। यो जमिन कसैको होइन, सिन्कोनामा काम गर्ने अधिकारीको जमिन होइन, यो सरकारले लिएको जमिन, फरेस्टबाट लिएको लिजको जमिन हो सिन्कोनाको जमिन। र त्यो जमिन चाहिँ त्यहाँका अधिकारीहरूले, डाइरेक्ट सिन्कोनाका अधिकारीहरूले पैसा खाएर दुई चारजना मान्छेको हात पर्चा बनाइदिने, रैती बनाउने जुन काम भएको छ, यो चाहिँ हामी सिपिएम पार्टीले ठेक्का लिएको छ भन्नु पर्यो। किन अरूलाई त लुतो न कोही चिलाउनु न लुतो केही न केही। सिपिएम पार्टीले यो कुरा उत्थान गर्दैछ र साथै त्यहाँ भएको डाइरेक्टरेटमा जो छ उहाँहरूलाई म चुनौती दिएर भन्दैछु, सीपीएम पार्टी कफन बाँधेर सडकमा ओर्लेको छ र यो कुरा हामी भन्दैछौँ, जबसम्म चाहिँ यो जमिनको फटवारी ठिक गर्दैन, सबैलाई दिने जमिनको नीति निर्धारण गर्दैन। म यहाँबाट अनित भाइलाई पनि आह्वान गर्छु, यदि त्यो सिन्कोनाको जमिन एउटा दुईटा मान्छेलाई चाहिँ 8-8 एकड दिनु सक्छ भनेदेखिलाई कुन आधारमा? त्यसो भएदेखि चिया बगानको लागि 8-8 एकड बाँड, अरूलाई पनि 8-8 एकड दिनुपर्छ। नत्र भने एउटा धनी मान्छेलाई 8 एकड दिएर त्यहाँनिर उसले नाना थरीको कुरा बनाउनु सक्छ भनेदेखिलाई अरूले के पाउँछ? अरूको लागि के छ? हामी न्याय माग्दैछौँ। यदि घडेरी मात्रै हो भनेदेखि घडी मात्रै देऊ, कसैलाई पनि यसरी 8-8 एकड दिने जुन काम छ, मैले तोकेर भने, चुनौती दिएर भन्दैछु, अगर कसैले केही कुरा गर्छ भनेदेखिलाई सीपीएम पार्टीको जिल्ला सचिव मानहानि केस गरोस् भनेर हात जोड्छ। हामीले लगाएको आरोप गलत छ भनेदेखिलाई हामीसित जुन डकुमेन्ट छ, 8 एकड लिएको जमिन एउटा दुईटा व्यक्तिको नाममा दिएको जमिन, जो चाहिँ सिन्कोनाको मजदुर होइन, सिन्कोनाको मजदुर होइन, सिन्कोनाले केही गरेको छैन, व्यापारीलाई दिँदैछ, यो बेच्ने काम हुँदैछ। यसको लागि सिन्कोना डाइरेक्टर होसमा आऊ, सिन्कोना डाइरेक्टरहरू होसमा आऊ। यो प्रकारले सिन्कोनामा नङ्गा नाच गर्नु अरूले दिन्छ, हामी नदिने पक्षमा छौँ, हामी यसको विरोध गर्दैछौँ। र अझै यहाँ कुरा मैले भन्नुपर्छ, सुन्तलेमा रबर रोपेर त्यहाँनिर रबर फ्याक्ट्री लाउने, त्यहाँको मान्छेलाई काम दिने, त्यहाँको मान्छे बेकारीहरूले नोकरी पाओस् भनेर चाहिँ रबरको रुखहरू लगाएर त्यहाँबाट रबर निकालेर त्यहाँ चाहिँ रबर उत्पादन गर्ने सिन्कोनाको प्रोजेक्टमा थियो। त्यसो हो भनेदेखिलाई यो सुन्तलेको जग्गा, यो सुन्तलेको रबर फ्याक्ट्री, रबर लाएको रुख यसरी काटेको छ। कसलाई सोधेर काटेको यो रुखहरू? यो जम्मै रुखहरू काटेको छ। र यो चाहिँ जुन चाहिँ छ, यसमा चाहिँ रबर फ्याक्ट्रीको लागि रबर बनाउनुको लागि बनाएको अफिस यो यसरी डिसमेन्टल गरेको छ। कसले आदेश दियो यो? सिन्कोनाको सम्पत्ति मास्ने कसले आदेश दियो यो? यहाँ हेर्दा हुन्छ, यहाँनिर सिन्कोनाको जमिन हो यो। यसमा रबर लाएको थियो र रबरको बोर्डलाई यहाँबाट रबर निकालेर रबर उत्पादन गर्नको निम्ति सरकारले आएको कार्यक्रम आज यो ठाउँमा भत्काएर यस्तो हालत छ। यहाँ हेर्दा हुन्छ, रबरको बोर्डहरू छ, यसरी मासेको छ। सिन्कोनाले लाएको रुखहरू यसरी मासेको छ। कसले मास्दैछ यो? यो गर्ने को हो त? सिन्कोनावासीहरू जाग, तिम्रो जमिन यहाँनिर दुई चारजना मान्छेले मिलिजुली गरेर बेचेर खाने काम गर्दैछ। सीपीएमले डङ्काको चोटमा यो आह्वान गर्दैछ, यो चाहिँ मिलीभगत गरेर बेचेको जमिनहरू हो। अरू त अरू रिपोर्टर दाजुभाइहरूले हेर्नुहोस् है, रबर फ्याक्ट्रीको मिसिन, रबर फ्याक्ट्रीको मिसिन हो यो। रबर उत्पादन गरेर रबर बनाउने मसिन, यो मसिनको राखेको घर भत्काएर यो जम्मै मसिन डल्लो पारेर एउटा कुनामा हालेको छ। हेर्दा हुन्छ, कसैले पनि अगर आह्वान गर्छ, च्यालेन्ज गर्छ भने म त जस्तै कोर्टमा पनि गएर फेस गर्न तयारी छु। यसरी लुट्दैछ सिन्कोनालाई। सिन्कोनाको रबर बोर्डले बनाएको अफिस, यो मसिनको हालत हेर्नुहोस् है। मसिन यसरी भत्काएर ल्याएर एउटा कुनामा अब एक दुई दिनमा यो पत्रुको दाममा बिक्छ। अब यो एक दुई दिनमा पत्रुको दाममा बिक्छ र हामी यो हुनु दिनु हुँदैन। जति पनि त्यहाँ भएका सिन्कोनामा बस्ने भाइ बहिनी छोराछोरी छ, सिन्कोनामा आश्रित भएका जति पनि नौजवान छ, त्यो बेला आह्वान छ। हेर्नुहोस् न यहाँ सिन्कोना यहाँ जहाँ चाहिँ रबर लगाएको छ त्यहाँनिर यसरी डम्पिङ गरेर सबै सिन्कोना छोपिदिएको छ।
सिन्कोना मासेको छ, हेर्नुहोस्, डम्पिङ गरेको छ। यो कसले डम्पिङ गरेको? रेलले डम्पिङ गरेको। रेलको सरदारहरूले डङ्काको चोटमा सिन्कोना जमिन लुट्दैछ र पनि आज जनता चुप लाएर बस्छ भनेदेखिलाई हामी सिपिएम पार्टी यो अन्यायको विरोधमा लागेको छौँ। दरकार भयो भनेदेखिलाई डाइरेक्टरलाई केस गर्छौँ। चुनौती छ, रिपोर्टरले पनि मलाई भनिदियोस्, भोलिको दिनमा डाइरेक्टरको माथि केस गर्छु। जति यो जमिनमा यत्रो यत्रो जमिन मास्ने रेलले डम्पिङ कसरी गर्दैछ यहाँनिर? कति थाप्यो रेलबाट? रेलको कति पैसा थाप्यो यसरी डम्पिङ गर्दा? यो जमिन अकुपाई गर्दा कति पैसा थाप्यो? यो कति पैसा 100 एकड़ जमिन एक्वायर गर्यो? त्यस बेला सिन्कोनालाई 8 करोड रुपियाँ, 8 करोड रुपियाँ चाहिँ एनएसपिसीले तिरेको थियो। ल आज हामी यहाँ सोध्दैछौँ, यत्रो 7.5 एकड़ जमिन लुटपाट भइरहेको, 8 एकड़ जमिनमा डम्पिङ गरेर यहाँको रबर बोर्डलाई, रबर लगाएको रुखहरूलाई सबै नाश गरेको छ भनेदेखिलाई त्यो ठाउँमा रेलले सिन्कोना डाइरेक्टरलाई कति करोड दियो? को कोसित तालेमाले भयो? टेबल मुनि कस कसले कति थाप्यो? होइन भनेदेखिलाई यत्रो सरकारले, विगत सरकारले लगाएको रबर बोर्ड, रबरको रुखहरू मास्ने साथै रबर बनाउने भनेर कार्यक्रम लिइसकेको पनि त्यो घरलाई यसरी भत्काएर यो प्रकारले तहस नहस गरिरहेको छ। कोही नबोल्ने। यो मिसिन करोड करोडको मिसिन त्यहाँ थियो, यो मिसिन आज पत्रुको भाउमा बेच्न तयारी गर्दैछ। कोही नबोल्ने। जनता त जाग्नु पर्यो। 9000 एकड़ जमिन छ सिन्कोनाको, 9000 एकड़ जमिन छ सिन्कोनाको। यदि यस्तै भयो भनेदेखिलाई यही ढटुवारे मान्छेहरूले यो जमिन खान्छ। 9000 एकड़ जमिन किन चाहिँ आज सिन्कोना संसारमा नामी छ भने कालिम्पोङ पहाडको सिन्कोना 9000 एकड़ जमिनमा फैलिएकोले गर्दा यसरी यो जमिनलाई बिस्तारै बिस्तारै बेचेर खाने जुन एउटा षड्यन्त्र हुँदैछ, यो षड्यन्त्रको विरोधमा सारा जनता एक हुनुपर्छ। साथै नेसनल हाइवे NH 10मा सुन्तलेमा भएको रेलवेले डम्पिङ गरेको कुरामा जनताले बोल, जनताले बोल। यसरी हाम्रो छोराछोरीको भविष्य तहस नहस गर्दैछ दुई चारजना मान्छेले कमिसन खाएर। अरू सबै कुरा मान्ला है, अरू सबै मान्ला, तर हामी सिपिएम पार्टी मान्ने पक्षमा छैनौँ। सिन्कोनावासीको भविष्य सुरक्षित केले हुन्छ त्यो हाम्रो चिन्ता भावना। यसले गर्दा सिन्कोना बगानका मजदुरहरूलाई एक भएर यो विरोधमा हामी सङ्ग्राम गरौँ। यो मिसिन कसले नाश गर्यो, यो बिल्डिङ कसले भत्कायो, यसको अविलम्ब इन्क्वायरी हुनुपर्छ। साथै सिन्कोना भाइ, सिन्कोनावासीलाई आह्वान गर्छु, रम्बीमा थानामा डायरी गर्नुपर्छ, डायरी गर्नुपर्छ यो व्यक्तिहरूको नाममा, र मात्रै तपाईँहरू हाम्रो हुन्छ, नत्र भने सिन्कोना रहेको 9000 एकड़ जमिन लुटपाट हुन्छ, लेखेर राख्नुहोस्। सिपिएम पार्टीले त भनिदियो आज, किनभने यसरी NH 10मा यसरी 8-8 एकड़ जमिन एक दुईजना व्यक्तिले खाँदा चाहिँ तपाईँ र हामी बोलेन भने त अर्कोतिर खान्छ अर्कोले पनि। अझै भनिराखौँ, मङ्पू गएर माथि जाँदा सिरियल कोठी, सिरियल कोठीको देखि 3 किलोमिटर माथि फरेस्ट इलाका, ठुलो फरेस्ट इलाका छ, त्यहाँ घेरा लाएको छ, बेरिकेड गरेको छ ठुलो जमिन, कसले बेरिकेड गरेको थाहा छैन। त्यो जमिन पनि फेरि भोलिको दिनमा कुन चाहिँ व्यक्तिको पर्सनल हुन्छ। ए नौजवान साथीहरू हो, ए भाइ बहिनीहरू हो, अब त जाग। यसरी तिमीहरूलाई हामीलाई लुट्दैछ यी स्वार्थीहरूले, रेलले लुट्दैछ, रेलको कन्ट्र्याक्टरले लुट्दैछ, र पनि हामी चुप लाएर बस्यौँ भनेदेखिलाई हाम्रो भविष्य बिस्तारै बिस्तारै खत्तम भएर जान्छ भन्दै आगामी दिनमा यो विषयवस्तु लिएर हामी NH 10मा गएर सबै साथीहरूसँग मिटिङ गर्छौँ र के गर्नुपर्छ, कसको नाममा डायरी दिनुपर्छ, त्यो दिन हामी चाँडै नै सल्लाह गरेर यो कार्यमा ओर्लिने हामी बाचा गर्दछौँ।